फेरि देशले चाहिँ यति रक्तदान गर्नु नपरोस्।
खाइन पाई छालाको टोपी लाई जस्तो भएको छ तपाईँहरू।
मन्त्रीमण्डलमा जेनजीको प्रतिनिधित्व नभएको कुरामा चाहिँ हाम्रो एकदमै चित्त बुझाइ छैन। कसैले नाइ भन्न पाउँदैन। सडकको आगो मन्त्रीमण्डलमा पुग्नै पर्छ। मारिए त 78 जना। कोही आएर चाहिँ डराउने धम्काउने गर्दाखेरि हामी चाहिँ डराएर लुक्ने भन्ने चाहिँ छैन। त्यो त उहाँले भन्नुभयो, अब हामी पनि फेरि भन्छौँ त्यो हुँदैन।
हुन्छ भनेर अनि फेरि देश द्वन्द्वमा,
होइन, देश द्वन्द्वमा त किन पार्नु र? देश त द्वन्द्वमा पार्ने काम हामी गर्दै गर्दैनौँ।
अनि फेरि यो त द्वन्द्वात्मक परिस्थिति सिर्जना हुने
होइन, द्वन्द्व भनेको के हो? बमसम पड्कायो भने पो द्वन्द्व हुन्छ त। वार्तालाप गर्दा त द्वन्द्व हुँदैन नि।
शान्तिपूर्ण त
भागेका कैदीहरूलाई तुरुन्तभन्दा तुरुन्तै समात्नुहोस्। एक हिसाबले चाहिँ तपाईँको सिभिल वार हुन सक्ने कुरा पनि हो नि त यो। त्यो यस्तो भयो, त्यो हाम्रो देशमा आएर अब अर्काको देशलाई फिर्ता गरे त्यो त मिलेन नि।
अनभिज्ञ हुनुहुन्छ।
अनभिज्ञ कसले भन्यो तपाईँलाई फेरि?
होइन, अहिले भन्दै हुनुहुन्छ त।
के अनभिज्ञ कसरी भयो म? त्यस्तो राज्यद्रोह, त्यस्तो सिंहदरबार जलाउन पाइयो त? त्यो त जो भए पनि त्यो जलाउन पाइँदैन, जेनजी भए पनि त्यो जलाउन पाइँदैन। त्यो हाम्रो हिस्टोरिकल कुरा हो, त्यो त्यस्तो कहाँ गर्नु हुँदैन, त्यस्तो गर्नु पाइँदैन। त्यस्तो गर्नेलाई चाहिँ कारबाही हुनैपर्छ।
अब चुनाव।
सबैले गर्नुभयो।
तपाईँहरूले रोजेको सुशीला कार्की हो कि होइन? तपाईँले रोजेको चाहिँ हो।
मैले रोजेको चाहिँ अब मैले त्यतिखेर भोट गर्दाखेरि उहाँलाई गरेको थिएँ, तर जुन चाहिँ मुख्य एजेन्डाहरू छ, मुख्य हाम्रो मागहरू थियो, त्यो हामीले चाहेको स्पिडबाट चाहिँ गइरहेको छैन, होइन? चाहेको स्पिडमा जाओस् भन्ने चाहिँ हाम्रो आशा छ। त्यसलाई पनि हेरौँ, एक महिना भयो, अब हेरौँ है, कति समय हेर्न सकिन्छ भन्ने कुरा पनि छ। यो हेरा हेरै गर्ने पनि होइन, तर थोरै हेरौँ, थोरै पेसेन्स राखौँ। भनौँ न, त्यतिखेरका तत्कालीन प्रधानमन्त्री, सिडिओ अनि तपाईँको चाहिँ होम मिनिस्टरलाई चाहिँ अब त्यो पक्राउ पुर्जी गर्नु भन्दाखेरि अलिकति लिन अन्कनाउनु भयो पुलिस प्रशासन है। अब एकजनाको गल्तीले चाहिँ पुरै पुलिस प्रशासनको नाम बिगार्न मिल्दैन। पहिला चाहिँ भनौँ न प्राइभेसी थियो भने अहिले मास्क बिना बाहिर हिँड्न मिल्दैन। ओ जेनजी भाइ भनेर चाहिँ फोटो खिच्ने भन्नुहुन्छ। अब त्यो चाहिँ हेर्नुहोस्, अलिकति स्वतन्त्रता चाहिँ अब अलिकति गएको जस्तो छ, तर केही छैन। देशको लागि राम्रो हुन्छ भने आमा बाउले पनि जाऊ छोरो गर, अरू बेलामा चाहिँ अलिक अन्कनाए पनि यो कुरामा चाहिँ जा छोरो गर भन्नुभएको छ। अब त्यति भनेपछि मलाई देशको लागि केही गर्नलाई केही अप्ठ्यारो चाहिँ पर्दैन, किनभने राजनीतिमा आइयो, जे गल्ती भयो एकपालि त्यो फेरि रिपिट गर्ने त कुरो भएन। अब त हामीलाई बिर्सिँदैन नि मान्छेले। त्यही भएर पहिलाको गल्ती सुधार्दै हामी एकदम गहिरो अध्ययनमा छौँ। म खालि फ्याट्टै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्दिनँ, म सुहाउँदो, बुलेट प्रुफ र निरङ्कुश हुने सम्भावनै नभएको।
सब्सक्राइब गर्नुभयो छैन? गरिदिनु यार, के जान्छ यार, रातो बटन थिचेर फाडिदिउ न।